म आज अफिसको कामले धनकुटाबाट गुटीटार बेलारा हुँदै छिन्ताङ आँखीसल्ला शहीद भूमि गाउँपालिकाको सदरमुकाम तर्फ जाँदै थिएँ। तर जाने क्रममा बेलारादेखि अलिक पर चिलाउने घारीमा ढुङ्गा झरेर बाटो अवरुद्ध भएको रहेछ। मलाई बाटो निर्माण गर्ने निर्माणकर्ताहरूलाई प्रश्न छ, बाटो बिग्रिएको यतिका दिन भएको रहेछ, बाटो अवरुद्ध रहेछ, तर किन बाटो बिग्रिएको छ भनेर अगाडि जानकारी गराइएन भन्ने मेरो प्रश्न छ। सँगसँगै यो बाटो निर्माणकर्ता साथीलाई बाटो बिग्रिएको कुरा थाहा भइसकेपछि, देखिसकेपछि चाँडोभन्दा चाँडो डोजर लाएर भए पनि यो बाटो सफा गर्नु पर्थ्यो कि पर्थेन भन्ने पनि मेरो प्रश्न रहेको छ। र म पनि किन यो भिरको बाटो आउने रहर थिएन, किनभने उन्नति परियोजनाले 6 करोड लगानी गरेर बाटो बनाउँदैछ। गुटीटारदेखि बेलारा हुँदै छिडीसम्म जाने 2 लेनको बाटो एकदम राम्रो बनेको छ, फिलिली बनेको छ भन्ने कुरो थाहा पाएपछि म पनि त्यो बाटो हुँदै हेर्न जाउँ भनेर हिँडिरहँदा आज अचानक यो भिरको टुप्पामा मोटरसाइकल अड्काएर बस्नु परेको छ। र अहिले म यहाँ बसेको पनि अब त 2 घण्टा हुन लागिसकेको छ। अझै पनि मैले कसैबाट मद्दत पाएको छुइनँ। र निर्माणकर्ता साथी एकजना चिनेको साथीलाई मैले फोन गर्दाखेरि उहाँले एकजना पठाइदिँदै हुनुहुन्छ भन्ने खबर चाहिँ अहिले भर्खर प्राप्त भएको छ। उहाँ आउनुहुन्छ भन्ने प्रतीक्षामा पनि म बसेको छु। र यो सुको पहिरो रहेछ र माथिबाट बेला बेला ढुङ्गा पनि झर्ने गरेको रहेछ। र यो बाटो बनाउनका लागि भिर कोट्याएर ढुङ्गा निकालिएको देखिन्छ र ढुङ्गा निकाल्ने क्रममा यो पहिरो गएर बाटो अवरुद्ध भएको हो भन्ने यहाँ सहज अनुमान गर्न सकिन्छ, किनभने यहाँ ढुङ्गा पनि फुटाएर राखिएको छ र माथि भिरको टुप्पामा पनि ढुङ्गा निकाल्नलाई साइड साइडमा कोट्याएको देखिन्छ। यसले गर्दा बाटो निर्माण गर्नका लागि ढुङ्गा निकाल्ने क्रममा यस्तो जोखिम र एउटा सर्वसाधारणलाई हिँड्नका लागि पनि समस्या हुने गरी अवरोध सिर्जना गर्ने निर्माण व्यवसायीले अब जिम्मेवार ढङ्गले काम गर्नुपर्छ कि पर्दैन र काम लाउने निकायले पनि जिम्मेवार ढङ्गले काम लाउनु पर्छ कि पर्दैन, यो एउटा गम्भीर प्रश्न उठिरहेको छ। र विकास गर्छौँ, देशलाई समृद्धि बनाउँछौँ भन्ने जनप्रतिनिधिहरूले पनि यतिका दिनदेखि बाटो अवरोध हुँदा सर्वसाधारणलाई आवजावत गर्न समस्या हुँदा यो बाटो निर्माणतर्फ यहाँका विशेष गरेर धनकुटा नगरपालिका वडा नम्बर 9 र 10 का स्थानीय जनप्रतिनिधि, वडा अध्यक्ष लगायत वडा सदस्यहरूको ध्यान किन पुग्न सकेन भन्ने पनि म प्रश्न गर्न चाहन्छु। धन्यवाद।